भारतीय पूर्व विदेश सचिव एवं नेपालका लागि पूर्व राजदूत श्याम शरणले केवल बयानबाजी अर्थात् लफाजीका लागि नेपालीहरूले सीमा मिचिएको कुरा उठाउने गरेको आरोप लगाएका छन्। भारतीय अंग्रेजी अखबार इन्डियन एक्सप्रेसमा बुधबार एक लेख लेख्दै उनले यस्ता कुरा उठाए पनि निरन्तर संवादका लागि नेपाली पक्ष अनिच्छुक देखिने गरेको दावी समेत गरेका छन्। मेरो आफ्नै अनुभव यस्तो छ कि नेपाली पक्षले यस्ता मुद्दा लफाजीका लागि उठाउँछन्, तर निरन्तर संवादका लागि अनिच्छुक देखिन्छन्, उनले लेखेका छन्। नेपाल भारत मैत्री सन्धि पुनरावलोकनका लागि नेपालले उठाएको कुरामा पनि यस्तै भयो। सन् 2001 मा विदेश सचिव तहमा संशोधित सन्धिसहित वार्ता गर्न भारत तयार भयो, जसले नेपालीका आँखामा सम्मान महसुस गराउँथ्यो, तर केवल त्यसमा एक चरणको मात्रै कुरा भयो। आफू वार्ता गर्न तयार हुँदा पनि नेपाली पक्षले वार्ताबाट त्यो एजेन्डा नै हटाएको उनको दावी छ। म नेपालमा राजदूत हुँदा सन् 2003 को सचिव स्तरको वार्तामा नेपाली पक्षबाट यसमा वास्तविक रूपमा कुरा हुने कुनै अपेक्षा बिनै बैठकको एजेन्डामा त्यो मुद्दा राख्न अनुरोध गरेको थियो। श्याम शरणले लेखेका छन्, जब हामीले सन्धि पुनरावलोकनका लागि ठोस रूपमा कुराकानी गर्न तयार भएको जानकारी दियौं, नेपाली पक्षले वार्ताको कार्यसूचीबाटै त्यसलाई हटाइदिएको थियो। कालापानीलाई त्रिदेशीय बिन्दु र सुस्तालाई भारतीय क्षेत्रमा पारेर नक्सा सार्वजनिक गर्न वामपन्थीले काङ्ग्रेससँग मिलेर भारतलाई उक्साएको आरोप पनि उनले लगाएका छन्। वामपन्थीका अवशिष्ट क्रान्तिले भारत समर्थित नेपाली काङ्ग्रेससँग मिलेर त्यो नक्सा जारी गर्नका लागि उस्काएका हुन्, जसमा उत्तरको कालापानीलाई भारत नेपाल चीनको सीमा तथा दक्षिणको सुस्तालाई भारतीय क्षेत्रमा राखिएको छ, उनले लेखेका छन्। भारतले हालै जारी गरेको नक्साको नेपालसँग कुनै साइनो नभएको भन्दै उनले भारत नेपाली सीमामा कुनै परिवर्तन नभएको दावी गरेका छन्। तैपनि नयाँ प्रकाशित नक्सामा नेपाली भूमि पारिएको धारणा बनाइएको छ, उनले लेखेका छन्। यो साँचो हो कि नेपालले विगतमा कालापानी र सुस्ता क्षेत्रमा आफ्नो दावी गर्थ्यो। सीमा सम्बन्धी यस्ता विवाद परराष्ट्र सचिव तहमा सुल्झ्याउन दुवै देश तयार भएको भन्दै उनले यदि नेपाली पक्षले यसलाई भावना भड्काउने रूपमा उठाइराख्ने हो भने यसमा भारतको निष्क्रियता अक्षम्य हुने भन्दै नेपाललाई उनले चेतावनी दिएका छन्। उनले नेपाललाई यसरी चेतावनी दिइरहँदा भारतीय राजपत्रमा नै काली नदीको मुहान लिम्पियाधुरा क्षेत्र नै रहेको तथ्य फेला परेको छ। सन् 1911 मा जारी अलमोडा गजेटमा काली नदीको मुख्य स्रोत लिम्पियाधुरा क्षेत्र नेपाली भूभागमा पर्ने प्रश्न छ। स्थानीय सौका भाषामा काली नदीलाई कुटीयाङ्दी भनिन्छ। सन् 1962 को भारत–चीन युद्धपछि भारतले कालापानी छेउमा नक्कली कुलो बनाएर त्यसलाई काली नदी भन्दै आएको छ। सुगौली सन्धिमा भने नेपालको पश्चिमी सिमाना काली नदी उल्लेख भएको हुँदा नक्कली कुलोलाई नै काली मानेर भारतले नेपाली भूमि अतिक्रमण गरेको छ। राजपत्रमा भनिएको छ, काली नदीको उद्गमस्थल लिम्पियाधुरा क्षेत्रको कुटीयाङ्दी हो। भारतले सन् 1956 पछिका नक्सामा काली नदीलाई सारेर लिपुखोला काली नदी भनेको छ भने वास्तविक काली नदीलाई कुटीयाङ्दी भनेको छ। सीमा अभियन्ता श्याम श्रेष्ठले सिंहदरबारमा भएको छलफलमा राजपत्रमा काली नदीको शिर लिम्पियाधुरा स्पष्ट उल्लेख रहेको बताए। उनले तथ्य, प्रमाण, नक्सा र ऐतिहासिक पृष्ठभूमिले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूभाग भएको स्पष्ट रहेकाले सबै प्रमाण सङ्कलन गरेर भारतसँग वार्तामा बस्न सरकारलाई सुझाव दिए। श्रेष्ठले महाकाली सन्धिताका पद्मरत्न तुलाधरको संयोजकत्वमा सीमा अतिक्रमण प्रतिकार समिति गठन गरेर आफूहरूले 1 वर्ष 3 महिना लगाएर तथ्य सङ्कलन गरेको जानकारी गराए। उनका अनुसार नापनक्सा खोजबिन उपसमिति र ऐतिहासिक तथ्य खोजबिन समितिले बेलायतसम्म पुगेर तथ्य ल्याएको थियो। श्रेष्ठले सन् 1816 को सुगौली सन्धिभन्दा 2 महिना अघिको नक्सा र सन्धि लगतैको नक्सा आफूसँग रहेको बताए। उनले भने सन् 1827 र 1856 का नक्सामा लिम्पियाधुरासम्म समेटेको नेपालको नक्सा मसँग छ। उनले तत्कालीन इस्ट इन्डिया कम्पनीका सर्भेयर जर्नल अफ इन्डियाले जारी गरेको 4 र अरूले जारी गरेको 5वटा नक्सा बेलायतबाट ल्याएको जानकारी दिए। बेलायतको पुस्तकालयबाट 9वटा नक्सा तथा ऐतिहासिक तथ्य ल्याएका थियौँ। सबै नक्सामा लिम्पियाधुरासम्मको भूमि नेपालको भएको स्पष्ट छ। इस्ट इन्डिया कम्पनीका कामु मुख्य सचिव जेम्स एडम्सले नेपालस्थित रेजिडेन्स राजदूतलाई चिठी लेखेर ब्यास गर्खा नेपाललाई छाडिदिनु भनेर प्रमाण पनि सङ्कलन गरेको उनले बताए। चिठीमा उल्लेख छ, सुनौली सन्धिअघि ब्यास गर्खा भारतीय भूमि थियो, अहिले नेपाल भएको छ। अब त्यहाँका बासिन्दाले नेपालमै तिरो तिर्नु। जेम्स एडम्सले कुमाउँ गढवालका कमिश्नरलाई लेखेको चिठीमा उल्लेख छ, भेटिया त्यहाँका बासिन्दा भारतमा आउन खोजेका छन्। सुगौली सन्धि अनुसार ब्यास गर्खा नेपाल भयो, अब त्यहीँ बस्नु, तिरो तिरन त्यहीँ गर्न भन्नु। श्रेष्ठले लिम्पियाधुरा क्षेत्रका नाबी, कुटी, गुन्जी र छाङरुङका जनताले भारत चीन युद्ध अघिका नेपालले निर्वाचन सहभागिता जनाएको बताए। 15 सालको निर्वाचनमा त्यहाँका बासिन्दाले नेपालमै भोट हालेका थिए। भारत चीन युद्ध अघिसम्म त्यस्तै भोटिङ गरेका थिए। उनले भने, यो क्षेत्रमा 2018 सालको जनगणना नेपालबाटै भएको छ। भारतीय गजेट भर्खरै भेटिएको छ। श्रेष्ठले भने, चिठी, जनगणना, तिरोतिरन, निर्वाचन सहभागी अकाट्य प्रमाण हुन्। जानकारहरूका अनुसार अतिक्रमित भूमि भारतले छोड्नुपर्छ। लिम्पियाधुरा, कालापानी र लिपुलेख भूमि जोडेर भारतीय पक्षलाई दबाब दिनुपर्ने सुझाव नागरिक अगुवाले दिएका छन्। पूर्व मन्त्री एवं अभियन्ता शान्ता मानवीले भारतद्वारा बलजफती नेपाली भूभाग अतिक्रमण गरेकाले तत्काल छोड्नुपर्ने बताइन्। सीमा बचाउ अभियानले गृहमन्त्री रामबहादुर थापा, भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्याल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई जनस्तरबाट बनाइएको नक्सा हस्तान्तरण गर्न जाने क्रममा मानवीले भनिन्, भारतले हाम्रो जमिन अतिक्रमण गरेको छ। अतिक्रमित जमिन उनले छोड्नुपर्छ, हामीले पनि छोड्न भनेर दबाब दिनुपर्छ। अभियानले मन्त्री सहितका पदाधिकारीलाई ज्ञापन पत्र पनि बुझाएको छ। अभियानले लिम्पियाधुरा समेत समेटेर नक्सा सहित श्वेतपत्र जारी गर्न माग गरेको छ। संयोजक सोनाम साथीले गलत नक्सा देशभरका कार्यालयबाट हटाउनु पर्ने बताए। उनले पाठ्यपुस्तकमा समावेश नक्सालाई पनि हटाउनु पर्ने बताए। अभियानले संसदीय समिति अन्तर्गत कृषि, सहकारी तथा प्राकृतिक स्रोत साधन समितिका सभापति पूर्णकुमारी सुवेदीलाई पनि नक्सा हस्तान्तरण गरेको छ। अभियन्ताले समिति समक्ष लिम्पियाधुरा समेत समेटेको नक्सा जारी गर्न सरकारलाई निर्देशन दिन आग्रह गरेको छ। ज्ञापन पत्रमा राष्ट्रपति माधव घिमिरे, शताब्दी पुरुष सत्यमोहन जोशी, ज्येष्ठ नागरिक अगुवा गौरीशङ्करलाल दास, हिमालय शमशेर जबरा, सीमा बचाउ अभियन्ता वरिष्ठ पत्रकार भैरव रिसाल, भूगोलविद डाक्टर प्राध्यापक नरेन्द्र प्रसाद खनाल, पूर्व मन्त्री शान्ता मानवी, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व न्यायाधीश गौरी बहादुर कार्की, पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, नेता स्वनाम साथी, प्राध्यापक राजेन्द्र सुवेदी, डाक्टर जगतबहादुर भूषाल, कृष्णराज वर्मा, श्याम श्रेष्ठ लगायतको हस्ताक्षर छ। कालापानीबाट भारतले सेना हटाउनै पर्छ। गृहमन्त्री रामबहादुर थापाले कालापानी क्षेत्रमा भारतले सेना हटाउनै पर्ने बताए। जनस्तरबाट बनाइएको नक्सा दिन गृह मन्त्रालय पुगेको सीमा बचाउ अभियानसँग गृहमन्त्री थापाले नेपाली भूभाग भारतीय सेना छाडेर जानुपर्ने बताए। लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो, यसमा सरकार स्पष्ट छ, प्रमाण पनि हामीसँग प्रशस्त छन्, उनले भने। त्यसकारण त्यो भूमिको स्वामित्व हाम्रो हुनुपर्छ, हाम्रो भूमिबाट भारतीय सेना हट्नुपर्छ। उनले भारतीय सेना नेपाली भूभागबाट हटाउन र मिचेको नेपाली भूभाग फिर्ता गराउने विषयमा सरकारले कूटनीतिक कदम अगाडि बढाएको दावी गरे। कालापानी क्षेत्रमा सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलले बोर्डर आउटर पोस्ट BOP राख्ने तयारी गरेको उनको भनाइ छ। धेरै ठाउँमा सीमा मिचिएको बताउँदै गृहमन्त्री थापाले 30-35 किलोमिटरको दूरीमा रहेको OBPलाई 10-10 किलोमिटर दूरीमा राख्ने योजनाबारे जानकारी गराएका थिए।